नमस्कार, तपाईलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल र सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आएका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ चमेलीको पोइबाट। प्रतीक्षित फिल्म चमेलीको पोइको प्रदर्शन मिति तय गरिएको छ। एभरेस्ट सूर्य बोहरा निर्देशित फिल्म दशैंको उपलक्ष्यमा असोज 16 गते विश्वव्यापी प्रदर्शनमा आउने भएको छ। निर्माण क्रमदेखि नै चर्चामा रहेको फिल्मको सार्वजनिक फर्स्ट लुकबाटै चर्चा चुलिएको थियो। पारिवारिक कमेडी जर्नाको फिल्ममा सुरक्षा पन्त, मुकुन्द भूषाल, नारायण त्रिपाठी, विल्सन विक्रम राई, रविन्द्र झा, अर्सु महर्जन लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। धनलक्ष्मी सिने मेकर्सको ब्यानरमा सुनिता सापकोटा र रामनारायण उपाध्याय निर्माता रहेको चमेलीको पोइको कार्यकारी निर्मातामा उदय विक्रम राणा, ऋतु मल्ल ठकुरी र कपिल आचार्य छन्। निर्देशक बोहराकै कथा रहेको फिल्म लेखनमा उनलाई शिवम अधिकारीले सघाएका छन्। धनकुमारी श्रेष्ठ लाइन प्रड्युसर रहेको फिल्मको सहनिर्मातामा सुदीप कुमार, सुमित्रा थापा, नारायण त्रिपाठी, प्रदीप कुमार सापकोटा र एम प्रसाद ओली छन्। झन्डै 2 दशकपछि चर्चित हास्य कलाकार नारायण त्रिपाठी यही फिल्मबाट ठुलो पर्दामा कमब्याक गर्न लागेका हुन्। उनले चमेलीको पोइमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। मुस्ताङ, पोखरा र काठमाडौँको विभिन्न स्थानमा खिचिएको फिल्मका गीतमा राजन राज शिवाकोटी र आशिष अविरलको सङ्गीत छ। कविराज गहतराजको कोरियोग्राफी र कुमार महर्जनको द्वन्द्व निर्देशन रहेको फिल्मको मुख्य सहायक निर्देशक सुदीप कुमार हुन् भने सहायक निर्देशकमा योगेन्द्र कार्की र मार्लव ढुङ्गाना छन्। आरआर फिल्म्सले वितरण गर्ने फिल्मको डिजिटल पार्टनर ओएसआर डिजिटल रहेको छ। एसई परीक्षा दिएर बसेका किशोरीहरूको प्रतिभा, सौन्दर्य र आत्मविश्वासको रूपमा स्थापित मिस एसई 2026 इटहरीको ग्रान्ड फिनाले सम्पन्न भएको छ। सम्पन्न ग्रान्ड फिनालेबाट सुनमा लिम्बूले यस वर्षको मिस एसई 2026 इटहरीको ताज पहिरिएकी छिन्। ओपन स्पेस प्रणालीको आयोजनामा जेठ 24 गते आइतबार इटहरी स्थित दुर्गा पार्टी प्यालेसमा सम्पन्न छैटौँ संस्करणको ग्रान्ड फिनालेमा उत्कृष्ट प्रस्तुति दिँदै सुनुमाले यो प्रतिष्ठित उपाधि चुमेकी हुन्। साँझ 6 बजेदेखि सुरु भएको प्रतिस्पर्धात्मक कार्यक्रमको अन्तिम नतिजा घोषणा गर्दा रातिको करिब 10 बजेको थियो, जसमा सुनमाले मुख्य उपाधिका साथै मिस इन्टेलेक्चुअल र मिस पब्लिक चोइसको विधामा पनि आफूलाई अब्बल साबित गरिन्। फिल्म टिकाको छायाङ्कन प्रारम्भ भएको छ। कास्की जिल्लाको पामेबाट आइतबारदेखि यो फिल्मको छायाङ्कन सुरु भएको हो। 40 दिनको तालिकासहित फ्लोरमा गएको फिल्मलाई गण्डकी प्रदेशको कास्कीमा मात्रै 30 दिन खिचिनेछ भने अन्य छायाङ्कन काठमाडौँ लगायतका ठाउँमा हुनेछ। कास्कीको पोखरा र त्यस आसपास पामे, सारङकोट, निर्भाने लगायतका ठाउँमा फिल्मको छायाङ्कन गरिने कार्यकारी निर्माता तेज विक्रम केसीले बताए। कास्कीका विभिन्न आकर्षक लोकेसनले फिल्मको कथालाई जीवन्त बनाउन सघाउ पुग्ने केसीको विश्वास छ। भविष्य फिल्म्स प्रणाली र थर्ड आई आर्ट्सको ब्यानरमा निर्माण हुने फिल्मको निर्माता भविष्य खड्का हुन्। यो फिल्म तीजको अवसरमा आगामी भदौ 26 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने निर्माण टिमले यसअघि नै घोषणा गरिसकेको छ। शङ्कर कार्कीको निर्देशन रहेको फिल्मलाई महिला प्रधान चलचित्र भनिएको छ। आकाश उखेडा र जीवन ढुङ्गेल मुख्य सहायक निर्देशक छन्। फिल्ममा प्रियङ्का कार्की, वर्षा शिवाकोटी, महेश त्रिपाठी, निर्मल शर्मा, प्रकाश घिमिरे, रिना ढकाल, विवेक पौडेल, आयुषी ढकालको मुख्य अभिनय रहेको छ। टिकामा नरेन्द्र मैनालीको सिनेमाटोग्राफी छ। फिल्मको कथा शङ्कर कार्की र चन्दन झाले तयार गरेका हुन् भने पटकथा सुपरभाइजरको जिम्मेवारी विश्वास तिमल सिन्हा सम्हालेका छन्। यस फिल्ममा कालीप्रसाद बास्कोटा र केतन छेत्रीको सङ्गीत रहनेछ। आइएनआई सिनेमाजले आफ्नो सञ्जाल विस्तार गर्ने क्रममा भैरवामा नयाँ आधुनिक मल्टिप्लेक्स सञ्चालनमा ल्याएको छ। सिद्धार्थ नगर स्थित भाटभुटिनी भवनको 5औं तलामा स्थापना गरिएको यो मल्टिप्लेक्स आइएनआईको 7औं शाखा हो। दुईवटा अडिटोरियम रहेको मल्टिप्लेक्समा एकैपटक 396 दर्शकले फिल्म हेर्न सक्ने क्षमता रहेको छ। हलमा आधुनिक बारको laser projector, pulse DCL X sound system तथा 3D प्रविधियुक्त सिल्भर स्क्रिन जडान गरिएको छ, जसले दर्शकलाई स्तरीय दृश्य तथा श्रव्य अनुभव प्रदान गर्ने विश्वास लिएको छ। बेलायतबाट फर्किएका युवा उद्यमी आवास कुँवरको करिब 11 करोड रुपियाँ लगानीमा निर्माण भएको यस मल्टिप्लेक्सको सञ्चालन तथा व्यवस्थापन आइएनआई सिनेमाजले गर्नेछ। आइएनआई सिनेमाजका प्रमुख सुरेन्द्र थापाले मफसलका प्रमुख सहरहरूमा आधुनिक फिल्म हल विस्तार गर्ने योजना अनुसार भैरवामा नयाँ शाखा सञ्चालनमा ल्याएको बताए। उनका अनुसार कम्पनीले आगामी दिनमा पनि आफ्नो उपस्थितिलाई थप सुदृढ बनाउँदै लैजाने रणनीति बनाएको छ। मल्टिप्लेक्सको उद्घाटन कार्यक्रममा सिद्धार्थ नगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खान, आइएनआई व्यवस्थापन टोली तथा लगानीकर्ताहरूको उपस्थिति रहेको थियो। आइएनआई सिनेमाजले यसअघि काठमाडौँ, बुटवल, नवलपरासी, सिमरा लगायतका विभिन्न सहरमा मल्टिप्लेक्स सञ्चालन गरिरहेको छ। कम्पनीले यसै वर्ष झापा, धनगढी तथा काठमाडौँको अर्को स्थानमा समेत नयाँ शाखा विस्तार गर्ने तयारी गरिरहेको छ। चलचित्र पत्रकार सङ्घ नेपालले आफ्नो सङ्गठनात्मक संरचनालाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न विभाग गठन गर्दै जिम्मेवारी बाँडफाँड गरेको छ। सङ्घका अध्यक्ष समीर भोलामीको अध्यक्षतामा हालै बसेको सचिवालय बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको महासचिव गोपीकृष्ण चापागाईले जानकारी दिएका छन्। बैठकले सङ्घ अन्तर्गत 7वटा विभाग गठन गर्दै संयोजक तथा सदस्यहरू चयन गरेको छ। प्रचार तथा प्रकाशन विभागको संयोजकमा ध्रुव लम्साल तथा सदस्यमा मिलन ढुङ्गना र सनम महर्जन भएका छन्। नीति तथा परामर्श विभागको संयोजकमा सन्दीप सापकोटा तथा सदस्यमा रघुनाथ सापकोटा र विष्णु सुवेदी चयन भएका छन्। त्यसैगरी आर्थिक विभागको संयोजकमा लक्ष्मण सुवेदी तथा सदस्यमा सुरक्षा भट्टराई र सिपी जैसी, महिला विभागको संयोजकमा गीता अधिकारी तथा सदस्यमा निशा बजगाई र सरिता भारती चयन भएका छन्। त्यसैगरी प्रशिक्षण विभागको संयोजकमा कृष्ण भट्टराई तथा सदस्यमा कुबेर डङ्गोल र विष्णु शर्मा चयन भएका छन् भने अनुशासन विभागको संयोजकमा कुबेर गिरी तथा सदस्यमा शिल्पा अधिकारी र सुजन श्रेष्ठ तथा कार्यक्रम विभागको संयोजकमा विशाल राई तथा सदस्यमा सुषमा कार्की र मुना दाहाल आइसा चयन भएका छन्। बैठकले सङ्घको सल्लाहकार समिति पनि गठन गरेको छ। समितिको संयोजकमा सङ्घका पूर्व अध्यक्ष विदुर गिरी रहेका छन् भने सदस्यहरूमा शान्ति प्रिय तथा सन्दीप सापकोटा रहने निर्णय गरिएको छ। त्यस्तै चलचित्र पत्रकार सङ्घ नेपालको कल्याणकारी कोष तथा पेसागत सुरक्षा कोषलाई कल्याणकारी कोषकै खाता मार्फत सञ्चालन गर्ने निर्णय गरिएको छ। उक्त कोषको संयोजकमा पूर्व अध्यक्ष शान्ति प्रिय रहनेछन् भने सदस्यहरूमा विदुर गिरी, सन्दीप सापकोटा, समीर बलामी र गोपीकृष्ण चापागाई रहनेछन्। बैठकले विभिन्न विभागको समन्वयका लागि कार्य समिति सदस्य तथा पदाधिकारीलाई समेत जिम्मेवारी तोकेको छ। जसअनुसार प्रचार तथा प्रकाशन विभागमा महासचिव गोपीकृष्ण चापागाई, नीति तथा परामर्श विभागमा उपाध्यक्ष रघुनाथ सापकोटा, आर्थिक विभागमा कोषाध्यक्ष अञ्जन दाहाल, महिला विभागमा उपाध्यक्ष दिपज्योति थापा, प्रशिक्षण विभागमा सचिव मदन रिजाल, अनुशासन विभागमा सहकोषाध्यक्ष अर्जुन गुरागाई तथा कार्यक्रम विभागमा उपाध्यक्ष कुमार आचार्यलाई जिम्मेवारी प्रदान गरिएको छ। त्यसैगरी सङ्घको स्पिकर कर्नर अन्तर्गत मिडिया संयोजनको जिम्मेवारी उपाध्यक्ष कुमार आचार्य, महासचिव गोपीकृष्ण चापागाई, सचिव मदन रिजाल, कोषाध्यक्ष अञ्जन दाहाल तथा सहकोषाध्यक्ष अर्जुन गुरागाईलाई दिएको छ। सङ्घले यी निर्णयहरू सङ्गठनलाई थप सुदृढ, व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले गरिएको जनाएको छ। हवस् त आजलाई यति नै। सन्तोष र कुशल ढकालको साथमा म विशाल पुरलाई पनि बिदा दिनुहोस्। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।